फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको लागि 10 दिने लामो अमेरिका भ्रमण सकेर सोमबार नेपाल फर्किएका छन्। केपी शर्मा ओली अमेरिकामा रहँदा भीषण बाढी पहिरोको कारण ठूलो जनधनको क्षति भइरहेको थियो। नेपालमा देश ठूलो विपदमा पर्दा समेत प्रधानमन्त्री ओलीले आफ्नो पूर्व निर्धारित भ्रमण तालिकामा कुनै कटौती गर्न आवश्यक नै ठानेनन्। यद्यपि उनी अमेरिका जानु अघि नै ठूलो वर्षा र क्षतिको पूर्व अनुमान सार्वजनिक भइसकेको थियो। 10 दिन लामो अमेरिका बसाइमा ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा, राष्ट्रसङ्घले नै आयोजना गरेको समिट अफ the फ्युचरमा सम्बोधन र प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका मुख्य समकक्षी नेताहरूसँग भेटघाट गरेका थिए। कोलम्बिया र हार्वर्ड विश्वविद्यालयको कार्यक्रममा सम्बोधन, सन् 2001 को सेप्टेम्बर 11 को हमलाको सम्झनामा निर्माण भएको स्मारक केन्द्र र सङ्ग्रहालयमा घुमघाम जस्ता झिना मसिना कार्यक्रममा उनले समय बिताएका छन्। विपदको बेला पनि भ्रमण छोट्याएर फर्किनुको साटो झिना मसिना कार्यक्रममा अल्झिएर बसेको भन्दै अहिले प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ र हुनु पनि पर्छ। यस्तो सङ्कटको बेला कुनै पनि अर्को देशको प्रधानमन्त्री भएको भए त्यही दिन स्वदेश फर्किन्थे। यद्यपि विदेश भ्रमणमा लामो समय बिताउने ओली एक्लो प्रधानमन्त्री भने होइनन्। नेपालका अधिकांश प्रधानमन्त्री मन्त्रीहरूले प्रयोजनहीन लामो समयको भ्रमण तालिका बनाउँछन्। पाँचौं पटक देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले पनि लामो समय भ्रमण गरेको पाइन्छ। पछिल्लो पटक 2078 फागुनको 28मा प्रधानमन्त्री बनेको देउवाले त्यसको 2 महिनापछि दक्षिण छिमेकी भारतको भ्रमण गरेका थिए। त्यति बेला भ्रमणको अवधि 3 दिनको मात्रै भए पनि देउवाले त्यसअघि भने भारतको भ्रमणमा 10 दिनसम्म बिताएका थिए। हप्तौंसम्म भ्रमणको नाममा झिनामसिना काममा अल्झिरहेका हुन्छन्। पहिला पटक 2052मा प्रधानमन्त्री हुँदा उनले 10 दिन लामो भारत भ्रमण गरेका थिए। तत्कालीन नेकपा माओवादीका 40 बुँदे मागलाई व्यवस्था गरी देउवा भारत गएका थिए। उनी भारतमै रहेको बेला माओवादीले फागुन 1 देखि सशस्त्र युद्धको सुरुवात गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण रहेकै बेला नेपालमा भने 217 जनाले ज्यान गुमाउन पुगिसकेका छन्। आज फेरि अपराह्नपछि पूर्वी नेपालबाट भित्रिँदैछ अर्को प्रणाली, जसले घटस्थापनासम्म वर्षाको सम्भावना निम्त्याएको छ। मंगलबार अपराह्नबाट पूर्वी नेपालतर्फबाट अर्को प्रणाली भित्रिने मौसमविदहरूले बताएका छन्। मनसुन बाहिरिनु पर्ने सिजनमा पूर्वी भेगबाट पुनः वर्षा सुरु हुन लागेको हो। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले घटस्थापनाको दिनसम्म पानी पर्ने बताएका छन्। उनका अनुसार सोमबार अपराह्नदेखि फेरि अर्को मौसमी प्रणालीले नेपालमा प्रवेश गर्न लागेको हो। तसर्थ आज मंगलबारदेखि हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ, तर केही क्षेत्रमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको उनले बताएका छन्। गत बिहिबारदेखि साँझ शनिबारसम्म बङ्गालको खाडीबाट विकास हुँदै आएको न्यूनचापीय प्रणालीको कारण घनघोर वर्षा भएको थियो। उक्त प्रणालीले देशका 25 स्थानमा यसअघि वर्षाको रेकर्ड ब्रेक गरेको थियो। केही दिनअघि बाढी पहिरोको कारण काभ्रेमा 32 जनाले ज्यान गुमाएका छन्। घटनामा 4 जना बेपत्ता भएका छन् भने 52 जना घाइते भएका छन्। मृतकमध्ये एक विदेशी नागरिक पनि छन्। घटनामा हालसम्म 23 महिला, 27 पुरुष, एक बालक र एक बालिका घाइते भएका छन्। घाइतेको धुलीखेल, बनेपा र काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। पनौती नगरपालिका 11 बल्थलीमा पहिरोमा एकै परिवारका 4 जना अझै पनि बेपत्ता रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार हालसम्म बाढी पहिरोमा परी मृत्यु हुनेमा सबैभन्दा बढी पनौती नगरपालिकामा 7 महिलासहित 18 जना छन्। अविरल वर्षाको कारण भएको बाढी पहिरो डुबानको कारण हालसम्म 217 जनाले ज्यान गुमाएका छन्। तर केपी ओली सरकारले प्रभावकारी काम गरेको भन्दै उनले आफ्नो सरकारको बारेमा झुटो तारिफ गरेका छन्। सरकारले तदारुकताको साथ उद्धार गर्ने र राहत पुर्याउने हो भने त्यो पुर्याएको छ, ओलीले भने। प्रधानमन्त्रीले यसो भनिरहँदा सोमबारसम्म पनि विभिन्न राजमार्गमा यात्रुहरू अलपत्र परेको तथा कतिपय स्थानमा पीडितहरूले ओत लाग्ने ठाउँसम्म नपाएको समाचारहरू आइरहेका छन्। एम्बुलेन्स र गाडीमा उपचारको लागि अस्पताल हिँडेका बिरामीको समयमै उद्धार हुन नसक्दा मृत्यु भएको खबरहरू सरकारसम्म पुगेकै छ। देशको राजधानी काठमाडौँमै उद्धारको पर्खाइमा रहेका नागरिकको समयमै उद्धार हुन नसक्दा बाढीले बगाएको भिडियो राज्यका सम्पूर्ण संयन्त्रले देखेकै छन्। हामीले उद्धार गर्न सकेनौँ भनेर सरकारले हात ठड्याइरहँदा एकजना आम नागरिकले दुईजनाको ज्यान बचाएको विषय पनि सरकारले देखेकै हो।
यस्तो अवस्थामा सरकारको तारिफ गरेर ओली सरकारले के गर्न खोजेको त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। केही दिन अघिको अविरल वर्षाको कारण भएको बाढी पहिरो र डुबानको कारण हालसम्म 217 जनाले ज्यान गुमाएका छन् भने 28 जना बेपत्ता छन्। प्राकृतिक विपदमा 143 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराज तिवारीले जानकारी दिएका छन्। बाढी पहिरो पछिको खोज, उद्धार र राहतको लागि सबै सुरक्षा निकाय परिचालित भइसकेको पनि उनले बताएका छन्। बाढी प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको बताएका छन्। आजदेखि 3 दिन देशैभरि राष्ट्रिय शोक मनाइँदैछ। सरकारले मनसुनजन्य विपदबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरी आजदेखि 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। प्रधानमन्त्री ओलीको अध्यक्षतामा सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले आजदेखि 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। राष्ट्रिय शोकको अवधिमा सरकारी कार्यालयहरूको झण्डा आधा झुकाइनेछ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोले छिमेकी चीनलाई जोड्ने उत्तरी नाका तातोपानी र रसुवा गरी ठप्प भएको छ। दुवै नाकाको सडक र पुल भत्किएर सम्पर्क विच्छेद भएपछि दशैंको लागि फलफूल लत्ता कपडा बोकेर आएका 250 कन्टेनर चिनिया टेलर खासा र केरुङमा रोकिएका छन्। चिनिया एक टेलरमा रहेका सामान नेपालको लागि 3 ट्रक बराबर हुन्छ। यसर्थ करिब 750 ट्रक जति सामान सीमापारी रोकिएको नाकामा क्रियाशील नमस्ते ट्रान्सपोर्ट कम्पनीका प्रमुख लोप्साङ शेर्पाले जानकारी दिनुभएको छ।